एकछिन जुत्ता लुकाएको हेरौँ न त।
मिल्यो, कति बनाएको छु? नानी,
पट्टि नै भइरहेछ।
कति बनाएको छु?
20मै त अड्किरहेछौँ, 50बाट 20मा।
यता कति?
30 रुपियाँ।
30 रुपियाँ?
50बाट 30मा झरिसक्यो, त्योभन्दा कति झर्ने अब?
तपाईँहरूले कति भन्नुभएको छ?
यो चाहिँ साली भेनाको कुरा मिलिसकेपछि चाहिँ हामीहरू अब एकदम जाने तयारीमा थियौँ। अब निस्किने भनेर चाहिँ फुल रेडी भइरहेको थियो हामीहरू चाहिँ। यो साईपाटोहरू पनि हामीले बोकिसकेको थियो यो फर्किनुभन्दा अगाडि। अनि यो डान्स हेरौँ न। यति बेला चाहिँ हामी लगभग अन्तिम पडाउमा आइसकेको थियौँ, अन्तिम घडीमा मतलब अब बिदाई गर्ने भनेर चाहिँ दुईवटा यहाँ चाहिँ बुहारीको दाइ हुनुहुन्छ गौरवलाई बोक्ने, अनि अर्कोलाई चाहिँ चिनेन, सायद उहाँको दाइ भाइ हुनुहुन्छ होला, अङ्कलको अथवा ठुलोबुवाको छोरा हुनुहुन्छ होला। उहाँहरूले चाहिँ बोकेर बाहिरसम्म लग्नुभयो। यति बेला चाहिँ खुब पञ्चे बाजा बजिरहेको थियो। अनि सोल्टिनाले जाम बाहिर नाच्न भनेर अनि हामीहरू बाहिर नाच्न गएको थियो। तर अब आफ्नै दिदीलाई बिदाई गर्न लाग्यो, के नाच्नु एकछिन सोधेर आउँछौँ भन्नुभयो, सायद ननाच्न भन्नुभयो क्या, त्यसपछि आउनु भएन। हामीहरू चाहिँ दह्रो नाच्यौँ। फेरि यतातिर दुलैलाई गाडीमा राख्दै हुनुहुन्थ्यो, तर हामी चाहिँ धमाकेदार डान्स गरिरहेको थियौँ छेउमा। त्यसपछि हामीहरू सब आफ्नो गाडीमा फर्क्यौँ। म तिनै भाइहरूसँग बसेँ जो म आउँदाखेरि बसेको थिएँ। बिचमा बसेको त फेरि पछि अगाडि आएर अनि फेरि यता केटाहरू एकछिन डान्स गर्ने रे बाटोमा रोकेर, अनि फेरि एकछिन नाच गान भयो। त्यसपछि केटाहरू खुब गाउँदै नाच्दै आए, एकदम रमाइलो गरे। यिनीहरूले चाहिँ सोल्टी भन्दै जिस्काइराख्नु भयो त्यति बेला चाहिँ, गीतमा पनि सोल्टी भनेको थियो, त्यही भएर चाहिँ। यहाँनिर चाहिँ मैले अघिल्लो भ्लगमा पनि भनिसकेको छु, दुईवटा केटीहरू स्कुटीमा गइरहेको थिए अनि उनीहरूलाई देखेर चाहिँ चिच्याइरहेको थिएँ। अनि सतीश भाइ चाहिँ यो क्यामेरामा फुट देखिन्छु भनेर क्या घरिघरि लुकिरहेको थिएँ। अब लुकेर चाहिँ उनको भिडियो खासै राम्रो चाहिँ आएको छैन। यो स्कुटीवाली बहिनीलाई देखेर बेसरी चिच्यायो हो। तर के गर्नु, दुईवटा चाहिँ बिहे भएको छैन, अरू तिनजनाको चाहिँ बिहे भइसकेछ फेरि भाइहरूको। बाटोभरि नाच्दै गाउँदै खुब रमाइलो गर्दै गयो। धेरै गीतमा नाचे केटाहरू चाहिँ, तर के गर्नु बिचमा यिनीहरूले पादेर पो काण्ड गरे। कसले पाद्यो अझसम्म पत्ता लागेको छैन। तर हो को यस्तो गनाउने पादे थियो, कुन चाहिँ भाइ हो। अब मेरो भाइ पनि थियो, मेरो देवर पनि हुनुहुन्थ्यो, अब कसलाई हो कसलाई अलि भन्न सकिनँ।
हेरौँ न त यिनीहरूको डान्स एकपटक राम्रो तरिकाले। अब यहाँदेखि चाहिँ हामीलाई डिस्टर्ब भयो। यति बेला सुरु भयो नाचगान गर्दासम्म गरेर चाहिँ फेरि बाटोमा आएर कसले उडायो उडायो, हे भगवान्, असुल ग्यास कम त झ्याउ भएको थियो, हे भगवान् यति गना थियो। तर के गर्नु, भाइहरूलाई भन्न नसकेर मैले भनेको थिएन। पछि चाहिँ सतीशले पनि हेरिरहेको रहेछन्, दिदीले मुख छोप्नु भयो यस्तो कसले पाद्यो भनेर। अनि एकदम छलफल भयो यो कुरामा चाहिँ, सोध्नु पर्ने चाहिँ यिनीहरूलाई भेटाएपछि कुन चाहिँले असुल ग्यास उडाउन् भनेर। लास्टमा चाहिँ दिपेश भाइले लगाइरहेको थिएँ, अनि मै हो मै हो बिचरा मै हो भनेर भन्दै थिएँ। गौरवको साथीहरू एकदम मिलनसार, एकजनाले चाहिँ एसी मेरो तर्फबाट भनेर भनेको थिएँ, अनि एउटाको तर्फबाट फुल ट्याङ्की रक्सी कति खाने हो एउटा अर्को भाइबाट, अनि अर्को भाइबाट चाहिँ 5वटा कार चाहिँ उनले बुक गरेको थिए। सबैले एक एकवटा म्यानेज गरेको थिए। एकदम राम्रो हो यो कुरा चाहिँ। साथीहरू, केटाहरूको दोस्तीमा यही मजा आउँछ कि मलाई चाहिँ। केटाहरूको दोस्ती चाहिँ एकदम पक्का हुन्छ। अब केटीहरूको पनि दोस्ती त हुन्छ हुनलाई, तर केटीहरू चाहिँ केही मात्रामा लोभी जस्तो लाग्छ। म आफै पनि केटीकै साथी हो, अनि मेरो साथीहरू, अब त्यो नराम्रो भन्न खोजेन कि, मतलब केटा र केटीको दोस्तीमा एकदम जमिन आकाशको फरक हुन्छ कि केटाहरू बढी मिलेको लाग्छ मलाई चाहिँ। यिनी सतीश चाहिँ हाँसेर हैरान थियो कसले हो भनेर। अझै त्यहीकै छलफल भइरहेछ। यो छलफलको टुङ्गो हामीले लगाउनै सकेनौँ। कुरा गर्दै हामीहरू आधा बाटो पनि कटेको थिएन, लगभग चौघेरा लगभग आइपुगेको थियौँ। त्यति बेलाबाट पादेको कुरो यही लमही आउँदासम्म लगभग त्यो लमही बजार ठ्याक्कै आएपछि त्यो कुरा सक्यो। अनि त्यसपछि चाहिँ हामीहरू पुनः रमाइलो गर्न लाग्यो फेरि। अब केटाहरूको कुरा सुनौ न, यो दोस्रो पार्ट हो, यिनीहरूले के के भन्दै थिए। मैले एकदम भिडियो धेरै त बनाएन, स्टोरेज फुल भएको थियो, त्यही भएर सुनौ है यिनीहरूको कुरा।
पहिलो काम वाडा कति रे? 5 नम्बर वाडा वाडा भएर सिफारिस गराएर निवेदन।
ए भगवान, एउटा के पुरा
गवाईको लागि हाम्रो शिवा दिदी हुनुहुन्छ।
कास्के कास्के।
हामीलाई अझै गाह्रो भयो।
होइन होइन, मुद्दा के टपिक के हो, के टपिक?
गर्नु भएन नि। टपिक भनेको असुल ग्यासको दुरुपयोग त्यस्तो छ क्या। अब हुँदा हुँदा नेपाल पनि न्युक्लियर राष्ट्र भइसक्यो क्या।
हो, त्यो एकदम।
मेन त को हो?
आखिर
थाहा छैन है मलाई चाहिँ।
यसको
तिमी र म होइन।
तपाईँ त म त ढुक्क छौँ, त्यो त ढुक्क छौँ।
त्यो ठिक छ, तर पनि त्यो छानबिनले पत्ता लगाउँछ त्यो।
त्यसको मतलब अब मैले
जो बोलता है वही होता है वाला त होइन। जो बोलता है वही होता है।
होइन, म त समितिको मान्छे हो, म त समितिको मान्छे हो। संयोजक।
यहाँ जो धेरै कराउँछ नि त्यहीले छोर्याउन सक्छ के यो।
हो, त्यो पनि हुनसक्छ।
त्यो हिसाबले त
त्यो पनि छानबिनले बताउँछ।
त्यो हिसाबले त
यो कहानी सुन्दा सुन्दा र हामीले एकअर्कालाई ब्लेम गर्दा गर्दा हामीहरू लमही आइपुग्यो। फाइनली लमही आइपुग्यो। तर हामी अलि अगाडिबाट झरेर जन्ती लानुपर्ने, तर हामीहरू घरको मुखैमा गएर गाडी रोक्यौँ। अलि नाच्दै गाउँदै जाने भन्ने कुरा थियो, त्यस्तै भयो।
त्यसपछि हामीहरू घरको बाहिर आइपुग्यो। बुहारी नानीलाई भित्राउनलाई चाहिँ यो पहिले रीतिरिवाज पुरा गर्नुपर्छ। अनि हाम्रो हजुरआमा, फुपू, अन्टी सबैजना मिलेर गाडीलाई घुमाएर पूजा गराएर चाहिँ सासूले बाहिर निकाल्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ माइजू गएर बुहारी नानीलाई निकाल्नुभयो कारबाट। बाहिर जे जे रीति पुरा गर्नु थियो त्यो लगभग सुरु भइसकेको थियो। यो टपरीमा बत्ती बालेर चाहिँ यसरी राख्छन् नि, यहाँ चाहिँ यसलाई के भन्छ त्यो मलाई थाहा छैन। यतिकै गराउनु भयो। त्यसपछि चाहिँ हामीहरू दिदीबहिनी बाटो त छेक्न पर्यो, मतलब ढोका छेक्नलाई हामीलाई दक्षिणा चाहियो। पहिले दीक्षाले माथि ढोकामा टिका लगाइदिन्। हामीहरू चाहिँ भित्र एकदम रमाइलो गरिरहेको थियो, बाहिर पञ्चे बाजा बजाएको थियो, भित्र चाहिँ एकदम रमाइलो गर्दै हामीहरू चाहिँ पैसा मागिरहेको थियो गौरवसँग। पहिले 500 दिएको थियो, हामीहरू उता फर्केर नाच्यो, हामीले मानेनौँ। अनि हामीले लगभग 2500 जति पाएको थियो यो ढोका छेकेको चाहिँ। 500 रुपियाँ दिइरहेछ, हामीहरूले नमानेर उता फर्केरै डान्स गऱ्यो हामीहरू चाहिँ केही टाइममा। एकपटक सुनौँ न फेरि यसको ओरिजिनल पनि। हामीहरूले चाहिँ बाटो छेकेको दक्षिणा पाइसकेपछि माइजूले भित्र लानुभयो। पहिले सुरुमा देउता थानमा लग्ने भएर चाहिँ सुरुमै देउता थानमा लग्यौँ। यो चाहिँ गौरवको कोठा। अनि यहाँ माइजूले चाहिँ अहिले देउता थानमा लग्नुभयो गौरव र बुहारीलाई। अरूलाई चाहिँ जान मिल्दैन, हामीहरू खत्री पऱ्यो, त्यही भएर म चाहिँ झ्यालबाटै भिडियो बनाएर थिएँ। यति बनाएर चाहिँ माथि हल कोठामा लगेर चाहिँ त्यहाँ एकछिन बसालेर अनि घरको मान्छेले टिका लगाइदिनु पर्छ। त्यही भएर यो दिन हजुरआमा, मामा, माइजू अनि हाम्रो मम्मी र आन्टी सबैजनाले टिका लगाइदिनु भयो। मामा पनि ससुरा हुनुभयो। ओहो, टिका लगाइसकेपछि चाहिँ गौरवले राम्रोसँग आशीर्वाद लियो र हाम्रो बुहारी नानीले पनि ससुरालाई खुट्टामा ढोग्नु पर्ने भएर चाहिँ अलि पछाडि जानुहोस् भनेर हल्का पछाडि गएर हाम्रोमा ससुरालाई यसरी नै ढोक्नुपर्छ, छुन हुँदैन। त्यसपछि माइजूले टिका लगाइदिनु भयो। अझै भिडियोहरू बाँकी छ, कृपया झ्याउ नमानिकन हेरिदिनु होला।